नमस्कार,
नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म राजेन्द्र राज तिमिल सिन्हा।
र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। नेपालमा कोभिड-19बाट थप 11 जनाको मृत्यु, मृतक संख्या 239 पुग्यो। विगत 24 घण्टामा 1069 संक्रमित थपिए। इन्द्रजात्रा स्थगित हुँदा काठमाडौँको बसन्तपुर दरबार यसपटक सुनसान। रथयात्रा नभए पनि राष्ट्रपतिको संकल्पमा कुमारीको पूजा। सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरूबाट उत्पादनमा कटौती। कोरोना संक्रमणका कारण बजार तथा मजदुरको अभाव हुँदा उद्योग बन्द। कोरोना सन्तासकै बीच भारतमा कलेज स्तरीय परीक्षा सुरु। इन्जिनियरिङ परीक्षामा 8,50,000 विद्यार्थी सहभागी। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाली क्रिकेट खेलाडीको तलब निकासा गर्यो। नेपाली 23 जनाले आईसीसीको तलब खाँदै। समाचार विस्तारमा। नेपालमा कोभिड-19बाट थप 11 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 239 पुगेको छ। त्यसैगरी आज 1069 जना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कुल संख्या 40,579 पुगेको छ।
भाइरस संक्रमणका कारण 4 वर्षीय बालिकासहित देशभर 11 जना संक्रमितको मृत्यु भएको छ। विगत 24 घण्टामा मात्र पर्सामा 3, महोत्तरी र काठमाडौँमा 2-2, सिराहा, बारा, चितवन र मकवानपुरमा 1-1 जनाको संक्रमणका कारण मृत्यु भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सँगै नेपालमा भाइरस संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 239 पुगेको छ। यस्तै विगत 24 घण्टामा 12,000 बढीको PCR परीक्षण गर्दा 1069 जनामा भाइरसको संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि हुने मध्ये 45% बढी संक्रमित काठमाडौँ उपत्यकाका रहेका छन्। उपत्यकामा संक्रमण भेटिएका 481 जना मध्ये काठमाडौँमा 393, ललितपुरमा 58 र भक्तपुरमा 30 जना रहेका छन्।
आजको PCR जम्मा 12,088 गरी जम्मा 7,05,560 परीक्षण भएको छ। 344 महिला र 725 पुरुष गरी जम्मा 1069 जना र हालसम्म संक्रमित हुनेहरूको जम्मा संख्या 40,529 छ। गएको 24 घण्टामा 11 जनाको निधन भएको छ।
मन्त्रालयका अनुसार देशभर 12 जिल्लामा 500 बढी सक्रिय संक्रमित रहेका छन् र 5 जिल्ला संक्रमणमुक्त छन्। 500 भन्दा बढी सक्रिय संक्रमित पुगेका ती जिल्लामा कोरोनाको संक्रमण समुदाय स्तरमा पुगेको आशंका गर्दै कोभिड मापदण्ड पालना र स्वास्थ्य सावधानी अपनाउन आग्रह गरेका छन्।
विश्वसँग तुलना गर्दा हामी एकदमै आत्तिहाल्ने ठाउँमा छैनौँ। फेरि पनि हामी 12वटा जिल्लामा, अघि नै मैले भने 73% सङ्क्रमण त 12वटा जिल्ला मात्रै छ, 77 जिल्लामा हामी छौँ भने हाम्रोको अहिलेको प्रमुख कार्यभार, प्रमुख जिम्मेवारी, प्रमुख कर्तव्य, नागरिक कर्तव्य भनेको यो 12वटा जिल्लामा नै यसलाई नियन्त्रण गरौँ र यसलाई 12वटा जिल्लामा घटाउँदै घटाउँदै लगेर हामीले नियन्त्रण गर्न सक्यौँ भने सायद यो अरू जिल्लामा फैलिने छैन।
यसैगरी 18,112 सक्रिय संक्रमित मध्ये 127 जना संक्रमितको सघन उपचार कक्ष र 17 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 768 जना भाइरस मुक्त भएर घर फर्किएका छन्। कुमार शर्माको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन।
काठमाडौँ उपत्यकामा लागू भएको 2 हप्ता लामो निषेध आदेशको समय भोलि बुधबार राति 12 बजेबाट सकिँदैछ। कोभिड-19 महामारी नियन्त्रण गर्ने उद्देश्यले जारी गरिएको निषेध आदेशबाट महामारी रोक्ने दिशामा सकारात्मक प्रभाव परेको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। निषेध आदेशका कारण जनजीवनमा देखिएको समस्याप्रति कार्यालय गम्भीर रहेको र जनजीवनलाई सहज बनाउन गृह कार्य भइरहेको पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। करिब 3 महिना लामो लकडाउन खुकुलो पारेसँगै कोभिड-19 महामारी व्यापक रूपमा फैलिएको अनुभव छ। महामारी फैलनबाट रोक्ने कार्यमा निषेध आदेशबाट पुगेको सहयोगको प्राविधिक विश्लेषण भइरहेको पनि जनाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले सरोकारवाला सबै पक्षसित गहन छलफल गरी महामारी नियन्त्रणको नयाँ मोडेल तयार गर्ने प्रयास भइरहेको उहाँले जानकारी दिनुभयो।
हामीले भर्चुअल मिटिङको कार्यक्रम हामीले आयोजना गरेका छौँ र भर्चुअल मिटिङबाट एउटा साझा धारणा हामी तय गर्छौँ र यो भर्चुअल मिटिङ तयार गर्नुभन्दा अगाडि हिजो हामी दिनभरि जस्तो हामी उद्योगसँग, हामी स्वास्थ्यसँग, वाणिज्यसँग, पालिकाहरूसँग पनि हामी बसेर छलफल गऱ्यौँ।
अरू सरोकारवालासँग बसेर हामी छलफल गऱ्यौँ। यो आगामी मोडालिटी कसरी लानुपर्छ भन्ने विषयमा त्यसमा मिश्रित प्रतिक्रियाहरू आएका छन् र यसलाई चाहिँ अब आजको भर्चुअल मिटिङले हाम्रो साझा धारणा हामी तय गर्छौँ र यो साझा धारणासहित हामी भोलि गृह मन्त्रालयमा गएर थप परामर्श गरेर चाहिँ उपयुक्त निर्णय हामी भोलि लिन्छौँ।
कोभिड-19 महामारी नियन्त्रणमा जनस्तरबाट देखाइएको सजगताको काठमाडौँ जिल्ला प्रशासन कार्यालयले सराहना गरेको छ। महामारी अझै बढ्ने क्रममा रहेको हुँदा सर्वसाधारणबाट थप सावधानीको अपेक्षा राखिएको पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ।
विश्वमा कोरोना संक्रमण फैलिन थालेको 9 महिना भइसकेको छ, तर अझै पनि यसको औषधि पत्ता लागेको छैन। त्यसैले बिरामीहरूले आआफ्नै तरिकाबाट यसको उपचार गर्ने गरेका छन्।
कोरोना संक्रमण विश्वमा नै बढ्दो छ। नेपालमा पनि संक्रमण बढिरहेको छ। त्यसो त धेरैजसोलाई निको पनि भइरहेको छ। नेपालमा हालसम्म 22,000 भन्दा बढी कोरोना संक्रमित निको भइसकेका छन्। भर्खरै जन्मिएका नवजात शिशुदेखि युवा तथा वृद्ध वृद्धमा समेत कोरोना संक्रमण देखिएको छ। संक्रमण हुनेहरूमा सबैमा एकै किसिमका लक्षण छन् भन्ने पनि छैन। कतिपयलाई त संक्रमणको कुनै लक्षण नै देखिँदैन। लक्षण अनुसार उपचारमा पनि विविधता छ। त्यसैले कोरोना संक्रमितहरूले लक्षण अनुसार उपचार र औषधिको प्रयोग पनि आफ्नै तरिकाले गर्ने गरेका छन्।
तपाईँ घोप्टो परेर बस्नु पर्दो रहेछ। मैले आफूले घोप्टो परेर धेरै लामो समयसम्म बसेँ, त्यसले धेरै फाइदा हुँदो रहेछ यो छातीमा र फोक्सोमा इन्फेक्सन भइसकेकाहरूलाई चाहिँ। यसलाई हामीले साधारण रुगाखोकीको रूपमा लिएर मैले पनि त्यसै गरी सुरुमा चाहिँ त्यो साइनिक्स प्यारासिटामोलहरू खाएर बसेँ, तर त्यसले केही पनि काम गर्दैन भन्ने कुरो चाहिँ प्रष्ट थाहा भएपछि चाहिँ यो मलाई कोभिडमै म परेँ भन्ने मैले रियलाइज गरेर आफूलाई सुरक्षित पार्ने काम गरेँ। कोभिडबाट जोगिनलाई जुन सिकाइएका कुराहरू छन्, विज्ञहरूले जुन सिकाउनु भएको छ, यो मास्क लगाउने, सेनिटाइजरहरू प्रयोग गर्ने कुरालाई चाहिँ एकदम प्राथमिकता दिनु पर्दो रहेछ।
एलोपेथिक मेडिसिन मात्रै नभएर हामीले चाहिँ हाम्रो पुर्खाहरूले चलाउँदै आइराखेको जस्तै तुलसी पानीको रसहरू पनि मैले बेला बेलामा पारेर खान दिन्छु होइन। अनि डक्टरसँग सोधेर चाहिँ हामीले जीवन जल पनि बच्चालाई चाहिँ अहिले हामीले खान दिइराखेको छौँ। 3 महिनाको बच्चालाई अवस्था अनुसार कहिलेकाहीँ जीवन जल पनि खुवाउनु पर्ने हुन्छ, त्यसैले मैले जीवन जल पनि 2-3 दिन जीवन जल पनि होइन। अनि त्यसै गरेर त्यही कुराहरू हो, जस्तै बच्चाको डेली फङ्सनहरू हेर्ने, उसले कस्तो गरिराखेको छ।
संक्रमण भइहालेको अवस्थामा खानपिनदेखि नियमित व्यायाममा समेत ध्यान दिन सके संक्रमणबाट मुक्त हुन सकिने अनुभवीहरूको भनाइ छ।
बढीभन्दा बढी तातो पानी र घरबाट लगेका भान्सामा प्रयोग हुने घरेलु मसला, बेसार, जिरा, ज्वानो, मेथी जस्ता चिजहरू चाहिँ पटक पटक उमाल्दै तातो पानीमा मिसाउँदै खाने काम गरेँ। पोषणयुक्त खानेकुराहरूमा अलिकति बल गरेँ, दुधमा, अन्डा यस्ता कुराहरू अनि अरू काजु बदामहरू पनि मैले चाहिँ बल गरेर खाँदै गएँ। बिहानको चाहिँ 11 बजेभन्दा अगाडिको घाममा चाहिँ पसिना आउने गरी व्यायाम गर्नुपर्छ भनेको हुनाले हामी चाहिँ छतमा चढेर आइसोलेसनको छतमा गएर चाहिँ व्यायाम गर्थ्यौँ।
कोरोना भाइरसलाई निष्प्रभावी बनाउने औषधि वा खोप हालसम्म पत्ता नलागेकाले सामाजिक दूरी कायम गर्नु, मास्क प्रयोग गर्नु तथा साबुन पानी वा सेनिटाइजर प्रयोग गरी हात सफा राख्नु जस्ता सावधानीमा ध्यान दिनु नै सर्वोत्तम उपाय रहेको विज्ञहरूले बताउँदै आएका छन्। Salloja Dahal, Nepal television, Kathmandu.
Corona भाइरसको संक्रमण रोकथाम र नियन्त्रण गर्न अहिले काठमाडौँ उपत्यकामा जारी गरिएको निषेधाज्ञा कायमै छ। निषेधाज्ञाको समयमा अत्यावश्यकीय सामग्री किनमेलका लागि बिहान 9:15 बजेसम्मको समय निर्धारण गरिएको छ। यो समयमा किनमेल गर्न जाँदा मानिसहरूको भिड समेत हुने गरेको छ। जोखिमको यो समयमा किनमेल गर्न जाँदा व्यवसायी तथा उपभोक्ताले कस्तो सावधानी अपनाउनुपर्छ त भन्ने बारेमा तयार पारिएको आजको कोरोना केयर।
कोरोना संक्रमण नियन्त्रणका लागि काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले भदौ 3 गतेदेखि लगाएको निषेधाज्ञा जारी छ। निषेधाज्ञाको समयमा अत्यावश्यक सामग्री किनमेल गर्न बिहान 9:15 बजेसम्मको समय निर्धारण गरिएको छ। यो समयमा किनमेल गर्न जाँदा स्वास्थ्य र सुरक्षाका सम्पूर्ण मापदण्ड पालना गर्न प्रशासन कार्यालयहरूले आग्रह गरेका छन्। किनमेलका लागि जाँदा भौतिक दूरी कायम गर्न र अनिवार्य मास्क लगाउन प्रशासन कार्यालयहरूले आग्रह गर्दै आएका छन्। उपभोक्ताले मात्र होइन, व्यवसायीले पनि अनिवार्य रूपमा स्वास्थ्य र सुरक्षाका नियम पालना गर्नुपर्छ। तर अहिले बजारमा सबै मापदण्डको पूर्ण पालना भएको देखिँदैन। यसले कोरोना जोखिम झन बढ्न सक्ने भन्दै सबै मापदण्डको पूर्ण पालना गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ।
सामान किन्न जाँदा पसलमा उहाँहरू सामान किन्ने भिडमा जानुभयो भने एउटा व्यक्तिबाट अर्को व्यक्तिको दूरी चाहिँ 2 मिटर हुने खालको वातावरण हामीले बनाइदिनुपर्छ पसलहरूमा र हाम्रो समाज, हाम्रो टोलले पनि बनाउनु पर्ने हुन्छ भने मास्क नलाइकन कुनै पनि व्यक्ति त्यहाँ पसलमा जाने बनाउनु हुँदैन। सामग्री लिँदाखेरि पनि अलिक टाढाबाट लिन सक्ने खालको बनाउनु पर्छ। हामीले छोएको समाएको सामग्रीहरूबाट पनि सङ्क्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा जान सक्ने अवस्थाहरू हुन्छ। ती कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। मास्क लगाउने कुरा, भौतिक दूरीलाई कायम गर्ने कुरा र त्यसरी सामग्री किन्न जाँदाखेरि पनि घरको कुनै एउटा व्यक्तिले गएर सबैलाई चाहिने सामग्री एक ठाउँ जो गरेर खालको भयो भने धेरै व्यक्तिको चाहिँ एक्सपोजर हुँदैन, धेरै व्यक्ति धेरै व्यक्तिको सम्पर्कमा आउने खालको हुँदैन, धेरै व्यक्तिहरूको सम्पर्कमा नआउने खालको वातावरण चाहिँ हामीले बनाउँदै जानुपर्छ। पसलहरूबाट सामग्रीहरू लिएर आइसकेपछि हामीले सामग्री छुट्टै राखेर आफ्नो सरसफाइ, आफूले लगाएका कपडाहरू छुट्टै राख्ने, आफूले समाएका सामग्रीहरू समाएका छौँ भने हातहरूको सरसफाइ विशेष ध्यान दिने, आफूले समाएको सामग्रीहरू पनि सफा गर्ने खालको हामीले गर्नुपर्छ।
व्यवसायीहरूले पनि सामान खरिद गर्न आउनेहरूलाई लाममा लगाउने गरेको पाइँदैन। उनीहरूले जोखिम मोलेरै सामान बिक्री गर्न तछाड मछाड गर्ने गरेका छन्। जोखिम बढ्दै गएको अवस्थामा पसलहरूमा भिडभाड हुन नदिन उपभोक्तासँगै स्वयं व्यवसायी नै चनाखो हुनुपर्ने गृह मन्त्रालयले जनाएको छ।
यसलाई समय तोक्दा समय नतोक्दा चाहिँ दिनभर राख्दा पनि एक खालको समस्या आउने, तोक्दा पनि एकैचोटि सबै एकैचोटि जाने अवस्था चाहिँ छ, यो समस्या चाहिँ हो होइन। त्यसले सम्बन्धित व्यापारीले, सम्बन्धित पसलले अथवा पसल धनीले चाहिँ एउटा विचार के गर्नुपर्छ भने पसल खोल्ने भनेको साबिक जस्तै गरेर एकदमै फ्रिली अथवा अलिकति कुनै पनि अब साधन नअपनाएर खोल्ने भने होइन। यसमा चाहिँ कम्तीमा त्यसको सोसियल डिस्टेन्सिङ कायम हुने गरी त्यहाँ कुनै रेखा लगाउने अथवा चिन्ह लगाउने अथवा सूचना गर्ने होइन, के गर्ने भन्ने कुराहरू। अनि मास्क बेच्ने मान्छे र किन्ने मान्छेको मास्क अनिवार्य प्रपरली लगाएको मास्क हुनु पर्यो, राम्रोसँग लगाएको उचित तरिकाले लगाएको मास्क हुनु पर्यो। मास्कलाई मात्र लगाएर भएन होइन, कसैलाई चिउरो मास्क लगाउने तल उकाले भन्ने हुन्छ, त्यो लगाएको हुनु पर्यो। र पैसाको लेनदेन हुने ठाउँमा सकेसम्म चाहिँ ई सेवाबाट गर्नु पर्यो अथवा के भन्छ इलेक्ट्रोनिक ट्रान्सफर गर्नु पर्यो होइन, अनलाइन ट्रान्सफर गर्नु पर्यो र हाताहाती पैसाको व्यवस्था गर्नु भएन। त्यो कुरा पनि कसरी गर्न सकिन्छ त्यो व्यवस्था गर्ने कुराहरू गर्न सकियो। र टाइमिङलाई अलिकति अलि त्यसलाई व्यवस्थापन, टाइम व्यवस्थापन हिसाबले किन्न जाने मान्छे पनि कम्तीमा एकैचोटि गएर भिडभाड जस्तै 9 बजी नै जाने, सबै 8 बजी जाने, 7 बजी जाने भन्दा पनि त्यसलाई टोलमा त्यो पसलमा जाँदा पनि अलिकति मिलाएर जान सक्यो भने पक्कै पनि त्यसबाट पनि फैलिन सक्ने सम्भावना हुन्छ, त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने छ।
तरकारी पसल होस् वा फलफुल तथा अन्य दैनिक उपभोग्य वस्तुका बिक्री स्थलमा नै किन नहोस्, किनमेलमा जाँदा निश्चित उपभोक्ताले निश्चित भौतिक दूरी कायम गर्नै पर्छ। यति मात्र होइन, व्यवसायीले पनि भौतिक दूरी कायम गरी किनमेल गर्ने व्यवस्था मिलाउनु पर्छ। सामान किन्न जाँदा पनि एकैचोटि सबैजना जानु हुँदैन। सकेसम्म भिडभाड नहुने गरी जान सकिए सङ्क्रमणबाट जोगिन सकिनेछ।
हामी चाहे अब सेवाग्राही अथवा चाहे चाहिँ पसलवाला जो छ, पसल अथवा अन्य चाहिँ जति पनि हामी चाहिँ छौँ त्यो कामहरूमा संलग्न व्यक्तिहरू, हामी आफै पनि सजग हुन जरुरी छ। आफैले पनि मास्क लाउनेदेखि लिएर सेनिटाइजर प्रत्येक पसलमा व्यवस्था गर्न सक्न राम्रो हुन्छ। र त्यसमा सामान किन्दाखेरि पनि एकैचोटि किन्न जरुरी छैन, सधैँ त्यही सामान किन्न 10 चोटि जानुपर्ने अथवा पटक पटक जाने भन्दा पनि हामीले आवश्यक सामानहरूको जोह गरेर अलि सकेसम्म कमभन्दा कम बाहिर निस्किने, कमभन्दा कम पसलहरू अन्यत्र ठाउँमा भिडभाड गर्ने हामीले चाहिँ सक्यौँ भने यसको चाहिँ अब योबाट सङ्क्रमितबाट बच्ने सबैभन्दा ठुलो उत्तम उपाय त्यही नै हो। त्यसैले यसलाई अवलम्बन गरिदिन हुन सबैलाई अनुरोध गर्दछु।
बिहानको समयमा मात्र अत्यावश्यक व्यवसाय सञ्चालन गर्ने नीतिका कारण एकैचोटि चाप हुने गरेको उपभोक्ताहरू बताउँछन्। कुन पसल कति बेला खोल्ने निश्चित गरे बजारमा भिडभाड कम हुने मात्र नभई स्वास्थ्य र सुरक्षाका मापदण्डको पनि पूर्ण पालना गर्न सहयोग पुग्ने उनीहरूको भनाइ छ।
विश्रामपछि बाँकी समाचार। कपिलवस्तुको शिवराज नगरपालिकामा नयाँ आइसोलेसन सेन्टर स्थापना गरिएको छ। प्रदेश सांसद अर्जुन कुमार केसी र मेयर नेत्रराज अधिकारीले संयुक्त रूपमा आइसोलेसन सेन्टरको उद्घाटन गर्नुभयो। 30 बेडको आइसोलेसन बनाउने भनिए पनि हाललाई 20वटा बेड राखिएको छ। आइसोलेसन सेन्टरमा बिरामीका लागि 6वटा सुविधा सम्पन्न कोठा, स्वास्थ्यकर्मीको छुट्टै वार्ड, स्टोर, आईसीयू पनि राखिएको नगर प्रमुख नेत्रराज अधिकारीले बताउनुभयो। आज अक्सिजन, नेबुलाइजर र तातो पानीको व्यवस्था भएको र बिरामीलाई सजिलै उपचार सेवा प्रदान गर्न सकिने जनाइएको छ।
शिवराज नगरपालिका वार्ड नम्बर 5 मा स्थापना गरेका छौँ।
यो गर्नको पछाडि खास कारण के भने यो कोरोना पोजिटिभ निस्केका नागरिकहरूलाई समस्या परेको हुनाले हामीले आफ्नै चाहिँ भवन निर्माण गरेका छौँ।
कोरोना संक्रमितहरूको उपचारका क्रममा धेरैजना संक्रमित भएको पर्सामा मानिसहरूलाई संक्रमित हुनबाट जोगाउन युनिसेफ र एडिबीले स्वास्थ्य सामग्री सहयोग गरेका छन्। वीरगञ्जको नारायणी अस्पताललाई आज ती स्वास्थ्य सामग्री प्रदान गरिएका हुन्। कोरोना भाइरस संक्रमितको उपचारमा खटिने चिकित्सक र स्वास्थ्यकर्मीको सुरक्षाका लागि 3000 थान PPE set सहयोग गरिएको हो। संक्रमितको उपचारमा खटिने स्वास्थ्यकर्मीहरूलाई संक्रमणबाट जोगाउन प्राप्त स्वास्थ्य सामग्रीले ठूलो मद्दत गर्ने अस्पतालले जनाएको छ। नेपाल सरकारले वैकल्पिक शिक्षा प्रणालीबाट भइरहेको अध्ययनलाई औपचारिकता दिने निर्णय गरिरहेका बेला 80% विद्यार्थी कुनै न कुनै प्रकारको वैकल्पिक शिक्षा प्रणालीमा जोडिएको युनिसेफले जनाएको छ। तर इन्टरनेट पहुँचको कमी, बिजुलीको अभाव र अध्ययन सामग्रीको अभाव अनलाइन कक्षाका लागि चुनौती बनेको युनिसेफको अध्ययनले उल्लेख गरेको छ।
नेपालका 80% विद्यार्थी कुनै न कुनै प्रकारको वैकल्पिक शिक्षा प्रणालीमा जोडिएको युनिसेफले जनाएको छ। युनिसेफले गरेको एक सर्वेक्षणले सुदूरपश्चिम प्रदेशका 30% र बागमती प्रदेशका 21% बालबालिका कुनै पनि वैकल्पिक शिक्षा प्रणालीमा नजोडिएको पनि देखाएको हो। प्रणालीमा आबद्ध भएका मध्ये पनि 42% बालबालिकाले अध्ययनमा रुचि नदेखाएको र उनीहरू टिभी हेर्न र खेल्नमा नै व्यस्त भएको पनि सर्वेक्षणबाट देखिएको छ। यसैगरी 20%ले इन्टरनेटको पहुँच नभएको, 21%ले बिजुलीको अभाव र 23%ले अध्ययन सामग्रीको अभाव भएको बताएका छन्। कोभिड-19ले नेपालको परिवारमा पारेको सामाजिक आर्थिक प्रभावका बारेमा गरिएको अध्ययनमा 61% घर परिवारले रोजगारी गुमाएको र 21%ले तत्काल खाद्यान्नको आवश्यकता रहेको बताएका छन्। पोषणयुक्त खानेकुरा नपाउँदा आफ्ना बालबालिकाको स्वास्थ्यमा समस्या देखिन सक्ने चिन्ता पनि सर्वेक्षणका सहभागीहरूले व्यक्त गरेका छन्। घरभित्र बस्न बाध्य बालबालिकाहरूमा रिसाउने, झर्किने लगायतका समस्याहरू बढ्न थालेको अनुभव अभिभावकले गरेका छन्। विगतमा गरेको बचतलाई परिचालन गरेर तथा ऋण लिएर आफ्नो जीवन गुजारिरहेका मध्ये 41% मानिसले आगामी दिनमा अवस्थामा सुधार आउने विश्वास गरेका छन् भने 13%ले थप बिग्रने अनुमान गरेका छन्। बालबालिकामाथि हुने हिंसा र दुर्व्यवहारका घटनाहरू बढेको भन्दै युनिसेफले कोभिड-19 सम्बन्धी स्वास्थ्य सुरक्षाको सचेतनाका बारेमा सजग मानिसको संख्या 72% रहेको जनाएको छ। विभिन्न 11वटा विषयलाई केन्द्रित गरी युनिसेफले प्रत्येक महिना सर्वेक्षण गर्न थालेको छ। रविचन्द्र पराजुली, नेपाल टेलिभिजन।
अब केही बेर विश्राम।
अब बाँकी समाचार। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन काठमाडौँ उपत्यकामा मनाइने इन्द्र जात्रा विश्वव्यापी कोभिड-19 को महामारीका कारण प्रभावित हुन पुग्यो। उपत्यकाको मौलिक सांस्कृतिक पर्वको रूपमा मनाइने यस पर्वमा अघिल्ला वर्षहरूमा राष्ट्र प्रमुखदेखि सर्वसाधारणको उपस्थितिले जात्रामा रौनकता ल्याउने भए पनि यसपटक भने त्यो अवसर जुटेन। कोरोना महामारीका कारण जात्रा स्थगित गरिएका कारण जात्राका दिन भरिभराउ हुने बसन्तपुर दरबार, कुमारी घर आसपासको परिसर सुनसान देखिन्थ्यो। कोभिड महामारीका कारण जात्रा स्थगित भए पनि इन्द्र जात्रामा राष्ट्रपतिले प्रत्यक्ष उपस्थित भएर पूजा गर्ने प्रचलन रहेकोमा रथयात्रा नहुने भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीबाट संकल्प पूजा ल्याएर कुमारी एवं देवताको पूजा गरिएको थियो। कोरोनाको महामारीको जोखिमका कारण जात्रा स्थगन गरिएकाले इन्द्र जात्रा सम्बन्धित सबै मठ मन्दिरमा क्षमा पूजा समेत गरिएको इन्द्र जात्रा व्यवस्थापन समिति अध्यक्ष गौतम रत्न शाक्यले बताउनुभयो।
करिब करिब 280-90 वर्ष निरन्तर रूपमा चलिआएको यो इन्द्र जात्रा यति हामीले हर्ष उल्लासमयसँग हामीले विगत वर्षहरूमा मनाउँदै आइराखेको थियो यो जात्रालाई। तर अहिलेको अवस्था, आजको अवस्थामा धेरै नै हामीलाई दुःख लागेको छ। यो इन्द्र जात्रा हामीले नगरौँ नगरौँ जस्तो लागेर पनि हामीलाई गर्नुपर्ने बाध्य भएर हामीले यो जात्रालाई आज हामीले स्थगित गरेका छौँ।
कोरोना भाइरस संक्रमण फैलन थालेपछि धार्मिक तथा सांस्कृतिक जात्राहरू स्थगन हुँदै आएका छन्। अविरल वर्षासँगै आएको बाढी र पहिरोबाट जाजरकोटको बारेकोट गाउँपालिकामा जनधनको ठूलो क्षति भएको छ। पहिरोका कारण कैयौं बस्तीहरू जोखिमपूर्ण बनेको छ। पहिरोले 60 भन्दा बढी घरहरू पूर्ण रूपमा क्षति भएको छ। भौतिक पूर्वाधार, कृषि उत्पादन, पशु चौपाया गरेर 20 करोड भन्दा बढीको क्षति भएको गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर शाहले जानकारी दिनुभयो। त्यस्तै सयौं हेक्टर जमिनमा लगाइएको मकै, धान र अन्य नगदे बाली नष्ट भएको पनि उहाँले बताउनुभयो। सडक, गोरेटो बाटो, खानेपानी, विद्यालय, स्वास्थ्य संस्था र सरकारी भवनमा पनि क्षति पुगेको छ। बाढी पहिरोबाट पीडित र प्रभावित बारेकोटका 1000 बढी परिवारले राहत, क्षतिपूर्ति र पुनर्वासको व्यवस्था नहुँदा उनीहरूको दैनिकी कष्टकर बनिरहेको अध्यक्ष शाहले बताउनुभयो।
प्रदेश नम्बर 5 मा बृहत सडक गुरु योजना बनाइँदैछ। प्रदेशमा सडक तथा यातायातका क्षेत्रमा तत्कालीन, मध्यकालीन र दीर्घकालीन असरलाई मध्यनजर गरी 25 वर्षे सडक गुरु योजनाको डिपिआरको काम भइरहेको बताइएको छ।
प्रादेशिक सडक गुरु योजना निर्माणका लागि प्रदेश 5 का 12वटै जिल्लामा रहेका सबै सडक तथा पुलहरूको अध्ययन, पुनरावलोकन र पुनर्मूल्याङ्कन भइरहेको छ। कुल 2 खर्ब 23 अर्ब रुपैयाँको बजेट लगानी हुने सो बृहत सडक गुरु योजनामा आवश्यकताका आधारमा नयाँ निर्माणका लागि पनि आवश्यक प्राविधिक सर्वे भइरहेको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ।
धेरै जसो ठाउँमा त ट्र्याक ओपन भइसकेका छन्, कति ठाउँमा अझ ट्र्याक ओपन गरेर नयाँ विस्तार गर्नुपर्ने पनि होला। त्यसलाई चाहिँ हामीले नयाँ ट्र्याक ओपन गर्ने भन्ने एउटा क्याटेगोरीमा आउँछ भने अर्को भइरहेको बाटोलाई चाहिँ स्तर उन्नति गर्ने, अब त्यसलाई चाहिँ पिचमा जाने, ग्राभलमा जाने स्ट्यान्डर्डको एउटा हुन सक्ने भयो।
आगामी 25 वर्षमा निर्माण सम्पन्न हुने सो गुरु योजनाका लागि प्राविधिक कामहरू सम्पन्न गर्न जिल्लामा रहेका डिभिजन कार्यालयहरूलाई जिम्मा लगाइसकिएको र चालु आर्थिक वर्षभित्र गुरु योजना निर्माण गरी प्रदेश योजना आयोगलाई हस्तान्तरण गरिने मन्त्रालयले जनाएको छ।
त्यो मास्टर प्लानलाई अहिले हामी प्रोभिन्सियल हिसाबमा ढाल्ने कोसिस गर्दैछौँ।
गुरु योजना सम्पन्न भएपछि प्रदेशमा सडकको अवस्थामा गुणस्तरीय सुधार भई व्यवस्थित एवं गुणस्तरीय यातायात व्यवस्थापन र दुर्घटना न्यूनीकरणमा सघाउ पुग्ने विश्वास गरिएको छ। हरेक वर्ष सडक दुर्घटनाबाट अधिक धनजनको क्षति हुने र सडक सुधारमा वर्षेनी करोडौं रुपियाँ खर्च हुने भए पनि खासै उपलब्धि हासिल हुन नसकेको गुनासो आएकोले सडक सुधार र यातायात व्यवस्थापनलाई प्रदेश सरकारले महत्त्वका साथ हेरेको बताइएको छ।
बाटो पनि अधिकतम प्रयोग हुनु पर्यो, गाडीको पनि अधिकतम प्रयोग हुनु पर्यो।
मन्त्रालयका अनुसार प्रादेशिक सडक गुरु योजना निर्माणका लागि प्रदेश सभाबाट समेत स्वीकृति प्रदान भइसकेको छ भने प्रदेश सरकार मन्त्री परिषदबाट पनि सहमति प्राप्त भएको छ। सडक गुरु योजना निर्माणका लागि हाल डिपिआरको काम एवं प्राविधिक अध्ययन भइरहेको र सो सडक गुरु योजना निर्माणका लागि हाल डिपिआरको काम एवं प्राविधिक अध्ययन अनुसन्धान भइरहेको र सो सडक गुरु योजना पूरा हुन 25 वर्ष लाग्ने प्रदेश सरकारले जनाएको छ। हरिश ढकाल, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, बुटवल।
संगठित रूपमा सरकारी छाप र दस्तखत किर्ते गरेको अभियोगमा पक्राउ परेका यातायात व्यवस्था कार्यालय कैलालीका सहायक कम्प्युटर अपरेटर जितेन्द्र राणा सहित 5 जनालाई जिल्ला अदालत कञ्चनपुरले पूर्वपक्षका लागि कारागार चलान गरेको छ। न्यायाधीश गोपाल बास्तोलाको एकल इजलासले मुद्दामा थुनछेक आदेश गर्दै चोरीका मोटरसाइकल र स्कुटरका नक्कली कागजात बनाई बेचबिखन गिरोहमा संलग्न कम्प्युटर अपरेटर राणा सहित 5 जनालाई पूर्वपक्षका लागि कारागार चलान गरेको हो। पूर्वपक्षका लागि कारागार चलान हुनेमा यातायात कार्यालय कैलालीका कम्प्युटर अपरेटर जितेन्द्र राणा, कञ्चनपुरको लालझाडी गाउँपालिकाका रामनिवास राणा, शुक्लाफाँटा नगरपालिकाका श्याम कुमार राणा, बेदकोट नगरपालिका 6 का हरेन्द्र राणा र बेदकोट नगरपालिका 10 का सुवेश राणा रहेका छन्। अन्य 10 जना 60,000 देखि 3 लाख रुपैयाँसम्म धरौटीमा रिहा भएका छन्। गोर्खाको बारपाक सुलीकोट रातमाटेमा नेपाल टेलिकमको टावर निर्माण भएको 1.5 वर्षसम्म पनि सञ्चालनमा आउन सकेको छैन। मोबाइल टावर सञ्चालनमा नआउँदा त्यस क्षेत्रका जनता सेवाबाट वञ्चित भएका छन्। स्थानीयले गोर्खास्थित नेपाल टेलिकमको कार्यालयमा बारम्बार टावर सञ्चालन गर्न आग्रह गरे पनि काम नभएको बताएका छन्। टावर सञ्चालन नहुँदा फोन गर्न 1 घण्टा जति पैदलै हिँडेर डाँडातिर जानुपर्ने अवस्था रहेको स्थानीयको भनाइ छ। विद्युत जडान गरी 1 महिनाभित्र टावर सञ्चालनमा ल्याउने दूरसञ्चार कार्यालय पोखराका प्रमुख नरेन्द्र महर्जनले बताउनुभयो। कोभिड-19 महामारीका कारण शिक्षाबाट वञ्चित विद्यार्थीहरूको राहतका लागि नेपाल टेलिकमले न्यूनतम मूल्यमा इन्टरनेट सेवा प्रदान गर्ने भएको छ। सो सम्बन्धमा कम्पनी र निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन बीच सम्झौता भएको छ। सम्झौता बमोजिम मुलुकभरका विद्यालय स्तरका विद्यार्थीले कम्पनीले उपलब्ध गराइरहेको न्यूनतम मूल्यको ह्याप्पी लर्निङ प्याक सहज रूपले प्रयोग गर्न सक्नेछन्। कम्पनी र विश्वविद्यालय अनुदान आयोगबीच मिति 2077 भदौ 8मा सम्झौता भई मुलुकका विश्वविद्यालय, आङ्गिक क्याम्पस तथा सामुदायिक क्याम्पसहरूका शिक्षक, विद्यार्थी तथा अनुसन्धानकर्ताहरूलाई उपलब्ध गराइएको ह्याप्पी लर्निङ प्याक आजैदेखि विद्यालय स्तरका विद्यार्थी तथा शिक्षकहरूका लागि पनि उपलब्ध गराउन प्याप्सनसँग सम्झौता भएको नेपाल टेलिकमले जनाएको छ। सो प्याकेजका प्रयोगकर्ताले 315 रुपैयाँमा 24 जीबी र 500 रुपैयाँमा 35 जीबी डाटा प्राप्त गर्न सक्नेछन्। 24 जीबी डाटा प्याकेजमा 20 GB data Zoom, Microsoft Teams र गुगल मिटमा ई-लर्निङ एप्लिकेसन प्रयोग गर्नका लागि र बाँकी 4 जीबी डाटा अन्य कुनै पनि एप्लिकेसन प्रयोग गर्न उपयोग गर्न सकिनेछ। झापामा जंगली हात्ती नियन्त्रणको भरपर्दो प्रयास नहुँदा जंगली हात्ती आतंकबाट स्थानीयहरू वर्षौंदेखि पीडित छन्। जंगली हात्तीको वासस्थानको वैज्ञानिक व्यवस्थापन नहुँदा 4 दशकदेखि स्थानीयले पीडा भोगिरहनु परेको छ। हात्ती धपाउन वन सुरक्षाकर्मी लगायत सबै पक्षको एकीकृत सहयोगको अभावमा मानवीय क्षति र अन्य सम्पत्तिको नोक्सानी पनि भइरहेको छ।
झापामा जङ्गली हात्ती आतङ्क पुनः बढेको छ। दिनभर जङ्गलमा बस्ने र रात पर्नासाथ दैनिक जसो गाउँमा पसेर घर भत्काउने, अन्नबाली माडेर खाने र दुःख दिने गरेको स्थानीयहरूले बताएका छन्।
टाटी भत्काइदियो, बरेन्डाहरू भत्काइदियो, बिमहरू भत्काइदियो, सबै भत्काइदियो।
हात्ती आएर त अब घर भत्काउने, धान खाने, अब मकै खाने, सबै यहाँ घरहरू लडाएको छ।
झापाको मेचीनगर, बुद्धशान्ति, भद्रपुर लगायत 10वटा पालिकाहरू जङ्गली हात्ती आतङ्कबाट बढी प्रभावित छन्। चाराआली, जलथल, माग्रुमाडी र बहुवन क्षेत्रको सामुदायिक वनहरूमा 7 देखि 10वटा समूहमा रैथाने जङ्गली हात्तीहरू बस्ने गरेका छन्। जङ्गली हात्तीले घरमा आएर आक्रमण गर्ने हो कि भन्ने डरले स्थानीयहरू रातभर सुत्न समेत पाउँदैनन्।
एकदमै दुःख दिन्छ नि, दुःख त अब बाहिर बाहिर बारीको अहिले खेतको पनि धानहरू खान्छ, सबै हरियो धानहरू पनि खाइरहेको छ।
गाउँघरमा पस्छ अनि कहिले घरहरू भान्साघरहरू यस्तै अब बाली नालीहरूलाई नष्ट गरी दुःख दिइरहेछ।
बाहुनडाँगी जङ्गली हात्तीको अति प्रभावित क्षेत्र हो। जङ्गली हात्ती रुङ्न टुङ र मचानमा रातभर जागे बस्नुपर्ने बाध्यतामा परेका स्थानीयहरू अहिले विद्युतीय तारबार निर्माण भएपछि सयौंको सङ्ख्यामा आउने जङ्गली हात्तीको प्रवेश रोकिए पनि रैथाने जङ्गली हात्तीको आतङ्क भने पुनः बढिरहेको छ। हातेमालो सामुदायिक वनका अध्यक्ष प्रेमप्रसाद पौडेल।
हात्तीबाट जोगिएर बचेर चाहिँ यसरी हामी सुरक्षित भएर बस्नुपर्छ भन्ने कुराहरूको जनचेतनासम्म फैलाउने काम मात्रै वन समुदायले गर्न सक्छ। अरू त अब के नै गर्न सक्छ। जङ्गली हात्ती हो, अब जङ्गल उसको पस्ने घर हो। वन डिभिजनबाट अथवा यहाँ चेकपोस्टबाट चाहिँ यसरी उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई बोलाएको खण्डमा अथवा सहयोग पाइरहेको छ, तर के गर्ने, आएर पनि उहाँहरूले पनि केही गर्न सक्ने अवस्था त रहँदैन।
विगत 10 वर्षमा जङ्गली हात्तीको आक्रमणबाट झापामा 44 जनाले ज्यान गुमाउनु परेको छ। समयमै नियन्त्रणको भरपर्दो उपाय नअपनाउने हो भने वर्षेनी मानवीय क्षति र सम्पत्तिको विनाश नरोकिने देखिन्छ। भीम नेम्बाङ, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसको संक्रमण उत्कर्षमा पुगिरहेका बेला कलेज स्तरीय परीक्षा सुरु भएको छ। भारतको सर्वोच्च अदालतले विद्यार्थीको वार्षिक परीक्षा रोक्न नमिल्ने आदेश जारी गरेपछि परीक्षा सुरु भएको हो। इन्जिनियरिङतर्फको परीक्षामा 8,50,000 विद्यार्थी सहभागी छन्। भारतमा 25 लाख विद्यार्थीको कलेज स्तरीय प्रवेश परीक्षा लिइने भएको छ। भारतमा हाल 36 लाखलाई कोरोना संक्रमण भएको छ। पहिलो चरणको 6 दिनको परीक्षा 660 केन्द्रमा सावधानीका साथ लिने तयारी गरिएको छ। विश्वकै सबभन्दा शक्तिशाली मानिएको सर्वोच्च अदालतले दिएको आदेशअनुसार भारतमा यस प्रकारको परीक्षा सञ्चालन गरिएको हो। मस्तिष्क शल्यक्रियापछि कोरोना भाइरस संक्रमणदेखि हप्तौं अचेत रहेर दिवंगत भारतीय पूर्व राष्ट्रपति प्रणब मुखर्जीको आज नयाँ दिल्ली स्थित विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गरिएको छ। राजकीय सम्मानका साथ मुखर्जीको अन्त्येष्टि गरिएको हो। उहाँको हिजो निधन भएको थियो। मुखर्जीका छोराले अन्तिम संस्कार गर्नुभएको समाचारमा उल्लेख छ। लगातारको लकडाउन र निषेधाज्ञाका कारण सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगको उत्पादन बिक्री हुने अवस्था नभएपछि उत्पादन कटौती गर्न थालिएको छ। एकातिर कोरोना संक्रमणको डर, त्यसमाथि बजार अभाव र मजदुर अभाव समेत हुन थालेकोले उद्योग बन्द गर्नु परेको उद्योगीहरूको भनाइ छ।
लगातारको लकडाउन र निषेधाज्ञाका कारण सुनसरी मोरङ औद्योगिक कोरिडोरका उद्योगहरूले उत्पादन कटौती गर्न थालेका छन्। विभिन्न जिल्ला तथा स्थानीय तहहरूले लकडाउन र निषेधाज्ञालाई निरन्तरता दिएपछि उत्पादन बिक्री नहुने अवस्था आएकाले 40% क्षमतामा उद्योगहरू सञ्चालन भइरहेको छ। खाद्य तथा खाद्यान्न उत्पादन गर्ने उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन भए पनि अन्य वस्तु उत्पादन गर्ने उद्योगहरूले उत्पादन क्षमता घटाउँदै लगेको प्रदेश उद्योग वाणिज्य महासंघका उपाध्यक्ष राजेन्द्र राउतले जानकारी दिनुभयो। उहाँले एकातिर कोरोना संक्रमणको डर, अर्कोतिर बजार अभाव र त्यसपछि मजदुर अभावका कारण उद्योग सञ्चालन गर्नुभन्दा बन्द गर्नु नै फाइदाजनक भएको बताउनुभयो।
खास गरी के छ भन्दाखेरि अहिले यति लामो लकडाउनको परिस्थिति गरेको 4 महिनाको लकडाउन पार गरेर एउटा स्थिर बजार भइसकेको बेलामा फेरि यो लकडाउनले गर्दाखेरि चाहिँ उद्योग उत्पादनहरू चाहिँ करिब करिब 60% चाहिँ कटौती भएको छ।
सुनसरी मोरङ औद्योगिक कोरिडोरका करिब 600 उद्योगहरूमध्ये चामल, दाल, तेल, साबुन, बिस्कुट र चाउचाउ जस्ता अत्यावश्यक वस्तु उत्पादन गर्ने करिब 10% उद्योगहरू मात्र सञ्चालन भइरहेका छन्। अहिले उद्योग सञ्चालन गरेर नाफा कमाउने भन्दा पनि उद्योगलाई टिकाउ बनाउनेतिर मात्र लागि मोरङ व्यापार संघका वरिष्ठ उपाध्यक्ष नवीन रिजालले बताउनुभयो।
आफूलाई पनि बचाउने, परिवारलाई पनि बचाउने, समाजमा चाहिँ आफूले केही योगदान गर्न सकिन्छ भने त्यतातिर पनि गर्ने। व्यापारमा चाहिँ मुनाफा भन्ने कुरा यो 1-2 साल त हामीले बिर्सेर नै हिँड्नुपर्छ। मुनाफातिर होइन, खालि आफ्नो कम्पनीलाई सस्टेन कसरी गराउने।
सुनसरी मोरङ औद्योगिक कोरिडोरका सिमेन्ट, डन्डी, जस्ता पाता लगायतका निर्माण सामग्री उत्पादन गर्ने उद्योगहरू भने स्वास्थ्य सतर्कता अपनाएर 25% क्षमतामा सञ्चालन भइरहेको उद्योगीहरूले बताएका छन्। लकडाउन र निषेधाज्ञा हटेर जनजीवन सामान्य नभएसम्म उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन नसक्ने उद्योगीहरूको भनाइ छ। मोहन मानन्धर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, विराटनगर।
पर्वतमा 2 करोड रुपैयाँको लागतमा कालिजको व्यावसायिक पालन सुरु गरिएको छ। स्थानीय मनोज पौडेल र चन्द्रा पौडेलले 1.5 करोडको लगानीमा कालिज लौकाट लोकल कुखुराको व्यवसाय सुरु गरेका हुन्। कुस्मा नगरपालिका 8 ओडारेको 20 रोपनी क्षेत्रफलमा खोलिएको फार्ममा व्यावसायिक रूपमा कालिज सहित अन्य पंक्षीको उत्पादन थालिएको हो। उत्पादन खपतको लागि बजारको अभाव नभएको सञ्चालक मनोज पौडेल बताउनुहुन्छ। कालिज प्रति गोटा 3 देखि 4 हजार रुपैयाँमा बिक्री हुने गरेको छ। यस वर्ष 800 भन्दा बढी कालिज पालिएको छ भने 4000 भन्दा बढी अन्य प्रजातिका कुखुरा पालिएको छ। नेपाल आयल निगमले आज मध्यरातीबाट पछि लागू हुने गरी पेट्रोलको मूल्य बढाएको छ। पेट्रोलमा 2 रुपैयाँ मूल्य बढाएसँगै प्रति लिटर पेट्रोलको मूल्य 107 रुपैयाँ पुगेको छ। तर डिजेल, मट्टीतेल, हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य भने समायोजन गरेको छैन। आज आएको मूल्य सूची अनुसार पेट्रोलको मूल्य बढाइएको निगमले जनाएको छ।